के गर्नुभयो भगवानले? सातै दिनको दिनमा मार्न भनेर आफ्नो स्तनभरि कालकुट विष लिएर आएकी त्यस्ती पुतनालाई पनि के गर्नुभयो? धात्र्योचितं गतिं लेभि। आफ्नी आमा जसले 9 महिनासम्म गर्भमा राखेर जसले जन्माउनु भयो, जसले पालन पोषण गर्नुभयो, देवकी र यशोदा मैयालाई जुन गति दिनुभयो भगवानले, कृष्ण कन्हैयाले त्यो मार्नका लागि भनेर आएकी ती पुतनालाई पनि त्यही गति प्रदान गर्नुभयो। कृष्ण कन्हैया लाल गो। अब त्यति धेरै दयालु भगवानको समीपमा शरणमा नगएर हामी कसको शरणमा जाने? अब त सुखदेवजी महामुनि ध्यानमा बस्नुभएको थियो, ध्यान त लाग्न छोड्यो महाराज। अब त दगुर्दै दगुर्दै जानुभयो ती शिष्यहरू भएको ठाउँमा, गएर भन्न लाग्नुभयो, ए शिष्यहरू अरू पनि श्लोक गाओ, अरू पनि श्लोक गाओ, सबै श्लोक सुन्न चाहन्छु। ती शिष्यहरूले भने, हामीलाई त गुरुदेवले जम्मा दुईटा श्लोक कण्ठ गर्न लाउनु भएको थियो, त्यही पनि सीमा गराएर हामीले भनेका हौँ, तर हाम्रो गुरुजीसँग यस्ता श्लोकका त कति छन् कति छन्, श्लोकका त गुरुजीले पिठै बनाएर राख्नु भएको छ, चाङ चाङ लगाएर राख्नु भएको छ। अब सुखदेवले विचार गर्नुभयो, त्यसो भए तिम्रो गुरु को हुनुहुन्छ, मलाई पनि लिएर हिँड। सुखदेवजी महामुनि महाराज अहिले ती शिष्यहरूका साथमा वनबाट धमाधम आउँदै हुनुहुन्छ सच्चिदानन्द भगवानको। जब त्यो सरस्वती नदीको किनारमा त्यो सम्य प्रासकुटीको छेउमा ती दुई शिष्यहरूका साथमा जब आफ्नो छोरो आएको टाढैबाट देख्नुभयो, आज महाराज मानौ कि वेदव्यासजीको मन शान्त छैन सच्चिदानन्द भगवानको। अब वेदव्यासजी यति धेरै हर्षले गदगद हुन लाग्नु भएको छ, आँखाबाट दर दर आँसु बगेका छन्। भगवान कृष्ण कन्हैयालाई सम्झेर हात जोडिरहनु भएको छ। भगवान जन्मिने बित्तिकै छाल नाल बोकेर हिँडेको छोरो आज हजुरको महिमा, हजुरको गुणगानलाई दुईटा श्लोकले गर्दाखेरि आज मेरो छोरो हर्षले गदगद हुनुभएको छ महाराज। जब पिताश्रीले दिनुभएको ज्ञान भन्ने थाहा हुने बित्तिकै आज पिताश्रीको चरणमा झुक्नुभयो सुखदेवजी महामुनि। र सबैभन्दा पहिला वेदव्यासीले आफ्नै छोरा सुखदेवजीलाई यो 18,000 श्लोकले भरिपूर्ण भएको यो अलौकिक ज्ञान सबैभन्दा पहिला आफ्नो छोरालाई प्रदान गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी। हे नाथ नारायण वासुदेव, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री सच्चिदानन्द भगवान गो। सुगमध्यापयामास निवृत्ति निरतम मुनि राजन। यसरी नैमिषारण्य क्षेत्रमा यो अलौकिक कथा श्रवण गराउँदै हुनुहुन्छ। सबैभन्दा पहिला यसरी चाहिँ के भयो, आफूले रचना गरेर यो 18,000 श्लोकले भरिपूर्ण भएको यो अत्यन्त परमहंसको संहिता, यो श्रीमद्भागवत रूपी सप्ताह जो हामीले गरिरहेका छौँ, यो 18,000 श्लोकहरू के गर्नुभयो आफ्नो छोरालाई सबैभन्दा पहिला वेदव्यासजीले आफ्नो छोरा सुखदेवजी महामुनिलाई श्रवण गराउनुभयो। अब के श्रवण गर्ने इच्छा छ भनेर ती नैमिषारण्य क्षेत्रमा शौनक आदि ऋषिश्वरहरूलाई सोद्धाखेरि तीन ऋषिश्वरहरूले हात जोडेर बिन्ती गर्नुभएको छ, प्रभु हजुरले भन्नुभयो अब मलाई यो सारा वर्णन विस्तार गरिदिइबक्सोस्, भगवान कृष्ण कन्हैया कसरी जन्म लिनुभएको थियो, अब के के कामहरू गर्दै गर्दै जानुभयो, भगवान कृष्णको अत्यन्त अलौकिक कथा श्रवण गराइदिइबक्सोस् भनेर सोद्धा अब साक्षात् महाभारतबाट के गर्न लाग्नु भएको छ, कृष्ण कथा उद्धृत हुन्छ भनेर महाभारतबाट कृष्ण कथा बताउन लाग्नु भएको छ। एक समयको कुरा हो। यदा मृदे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु, श्री सच्चिदानन्द भगवानको वीरेषु वीरगतिं गतेषु। जब महाभारतको युद्ध भयो, महाभारतको युद्ध हुँदै हुँदै गयो, युद्धमा के भए, कौरव र पाण्डवको पक्ष थियो, कौरवका सयौं भाइ छोराहरू मरे, अन्तिममा दुर्योधन एउटा बाँकी थियो, त्यो पनि नागदहमा भीमसेनले प्रहार गरेको त्यो गदाद्वारा मरणावस्थामा शयन गरिरहेको थियो महाराज, शयन गरेर बसिरहेको थियो। समय बित्दै बित्दै गयो। द्रोणाचार्यका छोरा अश्वत्थामा गएर बिन्ती गर्न लागे, दुर्योधनसँग गएर बिन्ती गरे, बाबु हजुरले मैले भन्नुभएको मानेको भएदेखि त मलाई यदि सेनापति बनाइदिनु भएको भए यो युद्ध हामीले अस्ति नै जितिसकेका हुन्थ्यौँ, मलाई बनाउनु भएन, मैले भन्दा भन्दै पनि अरूहरूलाई बनाउनु भयो, त्यही भएर हार्नुभयो। अब के इच्छा छ, म मित्र हुँ, मित्र भएको नाताले गर्दाखेरि मेरो एउटा अन्तिम कर्तव्य हुन्छ, हजुरले के इच्छा छ भन्नुहोस्, म जे भन्नुहुन्छ म त्यो पुरै गरिदिन्छु। दुर्योधनको समीपमा गएर अश्वत्थामाले भन्न लागे, द्रोणाचार्यका पुत्र हुनुहुन्छ, गुरुपुत्र हुनुहुन्छ। अब अश्वत्थामाले भनिदिए,